अहिले हामी भृकुटी मण्डप प्राङ्गणमा छौँ, जहाँ दोस्रो दक्षिण एसिया अन्तर्राष्ट्रिय पुस्तक प्रदर्शनी भइरहेको छ। आज अन्तिम दिन रहेको छ। आउनुहोस्, यहाँ आयोजक र उपस्थित व्यक्तिहरू र पाठकहरूको हामी केही प्रतिक्रिया लिनेछौँ।
काठमाडौँको भृकुटी मण्डपमा आयोजना भएको 5 दिने दक्षिण एसियाली पुस्तक मेला सम्पन्न भएको छ। नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासङ्घ र करेन्ट मिडिया एन्ड रिसर्च सेन्टरको संयुक्त आयोजनामा भएको मेलामा 150 भन्दा बढी स्टलहरू राखिएका थिए। चेतनाका लागि गुणस्तरीय शिक्षा र गुणस्तरीय शिक्षाका लागि गुणस्तरीय शैक्षिक सामग्रीको सिद्धान्त र आवश्यकतालाई आत्मसात गरी प्रदर्शन गरिएको आयोजकले जनाएको छ। पुस्तक प्रदर्शनीमा नेपालसहित चीन, दक्षिण एसिया क्षेत्रका भारतसहितका अधिकांश देश तथा अन्य देशका प्रकाशक तथा उत्पादक वितरकहरूको सहभागिता रहेको आयोजकले जनाएको छ। आयोजकले स्वदेशी तथा विदेशी शैक्षिक सामग्रीको अवलोकन, आयात निर्यात जस्ता कुरामा सहज वातावरण बन्ने र विभिन्न देशका उत्पादकबीच आपसी सहकार्यको वातावरण बनाउन सहयोग पुग्ने दावी गरेको थियो। तर सहभागीहरूले कार्यक्रमको प्रचार र व्यवस्थापन सोचे जस्तो नभएको बताएका छन्।
आयोजकले चाहिँ यसरी यो कार्यक्रम आयोजना गर्नुभएको छ, त्यसमा चाहिँ हजुर कतिको सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट उपस्थिति चाहिँ एकदमै कमै छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति स्टल राख्ने जति पनि हुनुहुन्छ प्रकाशकहरू अलिकति निराश भए जस्तो अनुभूति चाहिँ हुन्छ।
हामीले विभिन्न स्थलहरूमा गएर पनि कुराकानी गऱ्यौँ, पब्लिकेसनका व्यक्तिहरूसँग पनि कुराकानी गऱ्यौँ। अहिले यो पछिल्लो समयमा युवाहरू विदेशी रहनुभएको छ, यसको कारणले गर्दा पनि पाठकहरू कमी भइरहेका छन् र बिजनेस व्यवसायमा पनि यसले असर पारिरहेको छ। यो गम्भीर विषय रहेको छ।
स्वराज्य र मेलमिलापका लेखक र विश्लेषक केशव प्रसाद चौलागाई।
त्यो खालको तयारी प्रकाशन गरेको चाहिँ देखिएन क्या। प्रिन्टमा मान्छेको इन्ट्रेस्ट छ, मान्छे किन्ने चलन पनि बढेको छ, नबढेको होइन। अझ अहिले जस्तो यहाँ डिस्कसन प्रोग्राममा अब स्कुल तहको पाठ्यक्रमका कुरो पनि राखिया छ, तर जस्तो ती स्टेक होल्डरलाई जसरी सहभागी गर्नुपर्थ्यो, जसरी प्रचार गर्नुपर्थ्यो, त्यस्तो प्रचार भएको पाइएन। धेरै जस्तो प्रकाशनहरू पाठ्यपुस्तक केन्द्रित छन्, होइन? विद्यार्थीहरूलाई एक किसिमले जबरजस्ती थोपर्ने खालका नि, स्कुललाई जबरजस्ती बेच्ने खालका, त्यो खालका भए। क्वालिटीका कुरोमा अझै पनि प्रकाशन क्षेत्रबाट देखिएन र मेलाले पनि पोहोर साल पनि गरिसकेको मेलाको हिसाबले हेर्दाखेरि त्यो मार्केटलाई चाहिँ सर्वे गर्न सकेको, समीक्षा गर्न सकेको आयोजकबाट पाइनँ मैले।
महोत्सवमा नेपाल तथा अन्य देशका समेत शैक्षिक, आर्थिक, सामाजिक र विभिन्न विषय र क्षेत्रका विज्ञहरूबीच छलफल, बहस र अन्तर्क्रिया समेत भएको थियो। कार्यक्रममा सहभागीहरूले भने पछिल्लो समय प्रविधि र सामाजिक सञ्जालप्रति युवाहरूको बढ्दो आकर्षणले पठन संस्कृतिमा कमी आएको बताएका छन्।
अहिलेको प्रविधि अनुसार चाहिँ प्रविधिले धेरै विकास गरिसक्यो। मोबाइलहरूले डिजिटल वेबाट नै पढ्न सजिलो हुन्छ।
प्रदर्शनीमा प्रकाशक, उत्पादक तथा वितरकहरूले भने पुस्तक पढ्ने ठूलो बौद्धिक जमात विदेशिएको भन्दै यसले व्यवसायमा समेत असर पुगेको बताएका छन्।
जहाँसम्म लाग्छ डिजिटल दुनियाँ आयो भनेर चाहिँ सारा दुनियाँ डिजिटलको पछाडि लाग्दाखेरि पनि म चाहिँ अझै पनि किताबको विकल्प छैन है भन्छु।
पछिल्लो समय हात हात मोबाइल र काख काखमा ल्यापटपले ल्याएको डिजिटल युगमा पुस्तकप्रतिको रुचि जगाउन आयोजना गरिएको मेलाले केही युवा जमातलाई आकर्षण त गरेको छ, तर एउटा ठूलो पाठक र बौद्धिक वर्गको विदेश पलायन हुँदा यसको प्रत्यक्ष मार प्रकाशक र उत्पादक तथा वितरकहरूमा परेको देखिन्छ।
भृकुटी मण्डपमा आयोजना भएको अन्तर्राष्ट्रिय पुस्तक प्रदर्शनी आज समापन भएको छ। समग्रमा युवाहरू विदेशिनुको कारणले व्यवसायमा ठुलो असर परिरहेको छ। यो विषयमा राज्यले बेलैमा ध्यान पुर्याउन अति आवश्यक छ। शक्ति न्युज नेपालको लागि खुसी दाहालको साथमा अस्मिता दाहाल, काठमाडौँ।